मुक्तिनाथ टेम्पल।
मन्दिर
हामी घन्टी बजाउँदैछौँ, मुक्तिनाथको घन्टी।
हेलो हेलो, गुड मर्निङ सबैजनालाई।
यसरी।
आज चाहिँ हामी यो मुक्तिनाथ मन्दिर क्षेत्रभित्र भइगरेका क्याप्चर गरेका भिडियोहरू यहाँहरूमाझ पस्किनेछौँ। त्यसपछि सेल्फी डाँडा लगायतका केही स्थानहरूको चाहिँ मैले यो भ्लगमा समेट्ने कोसिस गरेका छौँ र बढीभन्दा बढी यहाँहरूले सब्सक्राइब गरेर साथीहरू कहाँ पनि पुर्याइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। अब चाहिँ हाम्रो भ्लग हेर्दै जानुहोला।
हेलो, के छ हो साथीहरू? तेरि यार, 108वटा धारामा नुहाउने मान्छेहरू यिनीहरू ठुलै आँट भएकोहरू रहेछ यार। 108 इन्टु 3 रे अझ। अहो। ल ल।
यो भ्लगमा मुक्तिनाथ मन्दिरभित्र अनि सेल्फी डाँडा लगायत डुम्बाताल लगायतका भ्लगहरू हामी समेटेका छौँ। बढीभन्दा बढी हेरेर मनोरञ्जन लिनुहुनको निमित्त अनुरोध गर्न चाहन्छु र सब्सक्राइब गरेर साथीहरूको माझमा पनि पुर्याइदिनु होला।
हेलो, के छ, ठिक छ? मेरो भ्लगमा आउँछ है, यसो सब्सक्राइब हान्नु होला सबैजनाले। हावाले उडाउने भइसक्यो।
ल
चारैतिर हिमालले ढाकेको छ यार। यो खोल्साभित्र कति हिँड्नु पर्यो, कहाँबाट कहाँ आइपुग्यो है, थाहै छैन। चारैतिर हिमालै हिमाल छ।
त्यही हो या।
यो चाहिँ काले
म कहाँ आउँछु?
खै पुग्न पुग्न लाग्यो के हो यार हामी अब।
अँ, त्यस्तै हो। यहाँ बिना त एकदम फास्ट रहेछ।
मुक्तिनाथ टेम्पल प्रवेशद्वार।
मन्दिर।
Hello Saurabh. How are you? Fine.
Yes please. हामी घन्टी बजाउँदैछौँ, मुक्तिनाथको घन्टी। यसरी यसको त छँदै छैन। मुक्तिनाथ मन्दिर मेन मन्दिर यति धेरैजना हुनुहुन्छ यार। मेन मन्दिर यो हो, यो भित्र हामी पस्नु छ। सबैजना पूजापाठ गर्नको लागि बिजी धेरै छ। यो मुक्तिनाथ मन्दिर। Thank you. यति धेरै भिड छ मेन मन्दिरभित्र। कस्तो गाह्रो छ है। हजुर, ए के हो, फुटाउने हो, फुटाउने। ओ ल ल, सबैजना मेरो पनि हेरिदिनु होला, ल हाई गरिदिनु होला सबैजनाले। ए हेलो, के छ हो साथीहरू?
ओ तेरि यार, 108वटा धारामा नुहाउने मान्छेहरू यिनीहरू ठुलै आँट भएकोहरू रहेछ यार। 108 इन्टु 3 रे अझ। अहो त हेर्नुहोस्, 108वटा धारा यस्तो छ हो, यसरी धेरैवटा छ 108वटा धारा। ओ यहाँ छेउसम्म छ, यता पनि बसिरहेछ।
यो मुक्तिनाथको 108 धारा, यो 108 धारामा नुहाउँदाखेरि चाहिँ मान्छेले पुण्य प्राप्त गर्न सकिन्छ। के अरे अघिल्लो पटक गरेका गल्तीहरू पूर्ण रूपमा माफी हुन्छ, मुक्ति पाइन्छ भन्ने कुराहरूको जनविश्वास रहेको छ।
फेरि दौड्दो रहेछ।
सकिनेले यो 108 धाराबाट बग्ने पानीबाट नै नुहाउने गर्छन् र नसकिनेले चाहिँ यो 108 अर्थात् धाराबाट आएको पानीमा चाहिँ छोएर जलधारण गर्छन् र नुहाएको मान्यता सदा गर्छन् अनि मुक्ति प्राप्त गर्छ भन्ने जनविश्वास रहेको छ। विशेष त यसको प्राथमिकता, यसको मान्यता नै यो हो, मुक्तिनाथ यानि मुक्तिनाथ जस मुक्ति मिल्छ भन्ने कुरा हो। हुन पनि ठाउँ पनि अचम्मको ठाउँमा रहेछ। हामी यो मुक्तिनाथ मन्दिर परिसरमै पुग्दा पनि मुक्तिनाथ मन्दिरलाई देख्न अलिक गाह्रै हुँदो रहेछ। त्यही भएर यो विशेष गरी विष्णु भगवानको अवतारको रूपमा अनि त्यसपछि विष्णु भगवानको आराधनाको केन्द्रको रूपमा रहेको छ। योभन्दा अगाडि ठ्याक्कै मन्दिरको अगाडि अनि फेरि पोखरी पनि रहेछ। त्यो पोखरीमा डुबेर पनि स्नान गर्ने काम हुँदो रहेछ। पक्कै पनि यो यत्रो हाइट 3700 भन्दा माथिको हाइटमा अनि यो चिसोमा नुहाउनु अनि त्यसपछि माङ्गेर भिजिनु यो कठिन कर्म नै हो। हामीले सकेनौँ, आँट गर्न सकेनौँ, सक्न त किन नसक्ने, आँट गर्न सकेनौँ। त्यही भएर हामी चाहिँ यसरी
गार्डन मुक्तिनाथकै छेउमा रहेछ,
जल धारण गरिरहेका छौँ। र यो सँगसँगै अनि बुद्ध पार्क रहेको छ। बुद्ध पार्क भन्नाले गुम्बा पनि रहेको छ। त्यो गुम्बामा एउटा संयमर भन्छ हामीले चाहिँ,
दामी छ।
त्यो बाट बल्ने,
हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ पनि रहेछ। यो चट्टानै चट्टान जस्तो के हो पनि।
त्यो जमिनमै बल्ने त्यो पनि रहेछ। हामीले पनि यसै हेऱ्यौँ, तर मैले अलिक धेरै राम्रोसँग चाहिँ देख्न पाइएन जस्तो लाग्यो। हो कि हो कि जस्तो पनि लाग्यो। त्यस्तै हो, यस रमाइलो छ। यो संयमरबाट चाहिँ यो आफै बलिरहेको हो, जमिनबाटै बलेको। यो गुम्बाभित्र रहेको छ। यसलाई हामी अवलोकन गऱ्यौँ अनि त्यस पश्चात बाहिर निस्केर यसो हामी सबै आफ्नो तालमा घुमिरहेका छौँ, आनन्द लिइरहेका छौँ। यसरी चाहिँ हामी यो संयमर भन्नुको मतलब यो भित्र जमिनभित्र के खानीहरू हुनसक्छ, त्यहाँबाट ग्यासहरू उब्जेको हुनसक्छ, जुन ग्यास मार्फत चाहिँ बलेको हुनुपर्दछ। साइन्टिफिक रूपमा भन्नुपर्दा चाहिँ
खान त कागबेनीमा हो।
कागबेनी हो, कागबेनी त कति बेर लाग्छ र
अब यस्तो ठाउँ छ, त्यो नहुँदो पनि कसरी हो। सकेसम्म नेपाल सरकारले उत्खनन गर्न सकेको खण्डमा सायद केही खानी भेटिन्थ्यो होला। अनि यो बुद्ध पार्कमा विष्णु भगवानको आठौँ अथवा नौौँ अवतारको रूपमा नमान्दछ हिन्दू संस्कार अनुसार। त्यसैले पनि होला यो सँगै ठिकै बुद्ध पार्क पनि रहेको छ। र सबैजनाले मेरो च्यानललाई पनि सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट सेयर पनि गरिदिनु होला।
कति देखाउने कति देखाउने, यो सबैजना आफ्नै तालमा छ यार।
सबैजनाले यो हेरेर पक्कै पनि यहाँहरूले आनन्द लिइरहनु भएको छ भन्ने विश्वास लिएको छु।
ल सबैजनाले एकचोटि यहाँ हेरौँ। यतापट्टि फर्क्यौँ ल। ल फर्किरहेछौँ मुक्तिनाथबाट।
हिमाल नै चाहिँ होइन नि मेघ सर, यो हिमाल नै चाहिँ होइन।
हजुर, हिमाल नै चाहिँ होइन, चौध इम्बो।
यतिखेर चाहिँ हामी मुक्तिनाथ दर्शनबाट चाहिँ फर्किँदैछौँ। मुक्तिनाथ दर्शन गरे पश्चात चाहिँ अब हामी अन्य ठाउँहरूमा घुम्नको निमित्त अब खानाको डेस्टिनेसन कागबेनी रहेको छ, त्यहाँ जाने तर्खरमा छौँ। त्योभन्दा अगाडि हामी यो के भन्छ लभली डाँडा, सेल्फी डाँडा, सरी लभली डाँडा होइन, सेल्फी डाँडामा को लागि यात्रामा रहेका छौँ। अब सायद यो मुक्तिनाथको दर्शन पश्चात हामी त्यता रमाउनेछौँ र यहाँहरूले बिचमा सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई।
हावा भने नै यो होला यार, कडा आउँदो रहेछ हौ हावा पनि। उडाउला जस्तै आउँदो रहेछ। हावा कडा आउँदो रहेछ। हावा आउने ठाउँमा मुक्तिनाथको दर्शन गर्दैछौँ। हिमालहरू पनि बचिँदैछ। अघि जति देखेको थियो सबै कम हुँदै गइरहेको छ। नामै सेल्फी डाँडा भन्दो रहेछ। हावा धेरै मजाले आउँदो रहेछ, सायद जोमसोमको हावा। यसरी डाँडा काँडा डाँडै डाँडाले घेरिएछ।
दुई दिएपछिको अवस्था।
पुरै मरुभूमि यार। अब त यसरी यसरी सुकिँदै जाने होला सायद। अब हिमालका भागहरू हराउँदै हराउँदै जान्छ होला। हामी तल तल झर्दैछौँ। अघि जति देख्यौँ मुक्तिनाथबाट, अब मुक्तिनाथबाट तल तल झर्दै गरेपछि अब हिमालका भागहरू पनि खुचिँदै खुचिँदै गएका छन्, हराउँदै हराउँदै गएका छन्। हेर्नुहोस् त, हावाले यसरी उडाउँदो रहेछ, यो खत्रै रहेछ यो। हेलो, के छ, ठिक छ? मेरो भ्लगमा आउँछ है, यसो सब्सक्राइब हान्नु होला सबैजनाले। हावाले उडाउने भइसक्यो। ओ काले भाइ, यो हावाले उडाउन लागिसक्यो फिस्टेहरू।
घुम्न आउनु पर्छ, यस्तो ठाउँ घुम्न आउनु पर्छ।
ल ल ल ल ल ल। कागबेनी बजारको माथि यसरी छौँ। यस्तो संरचना छ, सबै खुला खुला रहेछ। यस्तो दामी छ यार ठाउँ कागबेनी बजार। अब हामी यहाँ जान्छौँ होला। पुरै डेजर्ट यार, मरुभूमि पुरै। हिमाल पनि अघि त यति हिमाल त कति हो कति हो। मेबी यो चाहिँ शालिग्रामको जस्तो छ। शालिग्राम शालिग्राम यसो दामी छ। जे गरेछ ठिक गरेछ साथीहरू। हो, यो हो नि तरिका, हो यो हो तरिका, यो यो यो। माथिबाट हेर्दा चाहिँ कस्तो यस्तो पहाडको फेदमा छ यार कागबेनी बजार। यस्तो छ। अघि हिमालय हिमालले घेरेको, अब यस्तो उजाड पहाडै पहाडले घेरिएको छ यार यस्तो ठाउँमा यार। डुम्बा तालबाट देखिने भ्यू रमाइलो छ। यता यत्रो क्युमा बसिएको छ यार, कहाँ हो कहाँ हो।
गइरह होला कि जाउँ।
वाउ, कस्तो ठाउँ यार, दामी ठाउँ छ।
डुम्बा ताल। डुम्बा
डुम्बा ताल। हिमाल छ, छ, एकदम चिसो मौसम। आजको हाम्रो यो घुम्ने चाहिँ करिब करिब अन्तिम बिन्दु हुनसक्छ। त्यसपछि चाहिँ हामी वासस्थानतिर लाग्छौँ होला सायद।
ल अब सबै अब चाहिँ अलिक तलसम्म हिँड्नु अनि हामी अगाडि लाग्छ ल।
जता हेरे पनि उजाड डाँडा मात्रै छन् यार, जता हेरे पनि कहाँ कहाँ कति हो कति हो यस्तो डाँडाहरू। स्याउ बगान, यस्तो माटो छ यो स्याउ बगान। यस्तो खोजमा यस्तो ठाउँ छ, यस्तो ठाउँबाट
9-10 बजे।
10 बजे।
के
खालि 9-10 बजे, 9-10 बजे म स्याउको चना बनाएको रहेछ यो है। ओहो, यो अमुकाइलीको स्याउको बगैँचा, यो स्याउको सुकुटी।
स्याउको सुकुटी,
यस्तो छ। यो जोमसोम आएर राम्रै भएछ, फ्यामिली गेट टुगेदर भयो। स्याउको बगैँचा मजाले। फेरि अर्को वर्ष 3500 रोप्नु छ भन्छ यार। यस्तो हेर्नु त, यो हिमालको हिउँको ठ्याक्क यो फेदमा यो बगान छ, आँखाले नभ्याउने बगान रहेछ, ठुलो रहेछ। तर यो हामी यो पहाडको मुनि घर, हामी अलिकति अफ सिजनमा आएछ, नभए त यो बोटहरूमा मजाले सुन्तला फलेको देखिन्थ्यो होला, त्यो देख्न चाहिँ पाएँ। मुस्ताङी घरको डिजाइन हेर्नु त, घरको डिजाइन सबै माटोले भरिएको छ। माथि चाहिँ माटो, तल चाहिँ यसो के के सामान राख्न मिल्ने हो सबै राख्न मिल्ने रहेछ। यहाँ पानी त्यति पर्दैन, त्यही भएर होला। माथि चाहिँ दाउरा राख्ने, के के राख्ने।
सबैजनालाई धन्यवाद। आजको भिडियो यहाँसम्म रहेर यहाँहरूले साथ दिनुभयो, हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियोको कमी कमजोरीको लागि केही छ भने कमेन्ट, सुझाव, सल्लाह दिनुहोला भन्दै आजको भिडियो हेरिदिनु भयो, त्यसको निमित्त सम्पूर्णलाई thank you, धन्यवाद।